राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चाहिँ नआएको अवस्था छ, तर रवि लामिछाने यहाँ आउनु भएको छ। रवि लामिछानेले चाहिँ सल्यानको बनगाउँ नगरपालिका वार्ड नम्बर 1 सल्लीबजारमा आएर कुनै वक्तव्य नराखेको, कुनै कुरा नभनेको चाहिँ यहाँको स्थानीयहरूले चाहिँ नि त्यो कुरा गुनासो लिनु होला नलिनु होला, तर पनि थोरै पनि केही बोलिदिएको भए अलिकति हुन्थ्यो कि भन्ने चाहिँ उहाँको स्थानीयहरूको चाहिँ माग थियो। स्थानीयहरूले सल्यानको सल्लीबजारमा आएर उहाँहरूले हात हल्लाएर जानु मात्रै हात हल्लाएर मात्रै नगएर यहाँको समर्थकहरूलाई, यहाँ अहिलेसम्म बसिरहनु भएको समर्थकहरूलाई चाहिँ नि त उहाँहरूले केही कुरा भनिदिएको भए, केही कुरा आश्वासन दिएको भए चाहिँ सायद सल्यानका वासीहरूले अझ धेरै प्रेम गर्थ्यो भन्ने मलाई लाग्छ। धन्यवाद।
अङ्कल हामीलाई पनि देखाउनु न।
हो, कस्तो लाग्छ सल्यानमा रवि लामिछाने आउनुभयो, तपाईँलाई कति खुसी भयो? सल्यानको सल्ली
लास्टै खुसी लाग्यो, तर एउटा कुरा दुःख लाग्यो कि एकैछिन आएर एकैछिन जानुभयो अनि फोटो पनि खिचिदिनु भएन।
हो, फोटो पनि खिच्न पाउनु भएन,
एउटा फोटो पनि खिच्न पाएनौँ कि एकछिन आएर।
तपाईँलाई साह्रै दुःख दिनुभयो है, बिहानदेखि कुरेर बस्नु भएको थियो।
लास्टै दुःख दिनुभयो। यस यस यस।
ए ल, अर्कोचोटि आउँदा चाहिँ भेट्नु होला।
रवि दाइको मैले अघि भर्खरै भिडियो तपाईँको देखेको थिएँ।
ए हो, हस्, thank you, thank you.
हजुर,
ल, अरू पनि म यहाँ
बालेन सरकार, बालेन सरकार, बालेन सरकार जिन्दाबाद।
बालेन सरकार भन्नुहोस्, हामीले भन्दा हो, बालेन सरकार जिन्दाबाद भन्नुहुन्छ, तर बालेन शाह त यहाँ आउनु भएन नि।
बालेन शाह किन आउनु भएन त्यो भन्नु न तपाईँले।
हजुर, तपाईँ भन्नु न किन आउनु भएन बालेन शाह, मलाई थाहा भएन।
अब हामीले सुनेको कारण बिरामी भएर आउनु भएन भन्ने कुरा छ।
ए बिरामी भएर आउनु भएन, तर रवि लामिछाने आउनु भएन, आउनुभयो तर थोरै मात्र, न कोहीसँग केही नबोलिकन मात्रै जानुभयो, के लाग्यो त्यसमा?
यसमा नमजा लाग्यो।
है, अलिकति केही कुरा बोलिदिएको भए यहाँको अहिलेसम्म यहाँको मान्छेहरू माथि माथि गाउँबाट आउनु भएको छ, तर पनि यत्रो आशा राख्नु भएको थियो केही कुरा भन्नुहुन्छ, केही कुरा बोल्नुहुन्छ भन्ने आशा राख्नु भएको थियो, तर तपाईँहरूले चाहिँ नि केही कुरा नभनिकन हात मात्रै हल्लाइकन जानुभयो।
नै
बनगाउँ नगरपालिका वार्ड नम्बर 1 का सल्ली बजारका बासिन्दाहरूको चाहिँ गुनासो के हो यसमा? ल भन्नुहोस्, तपाईँ भन्नुहोस्।
म भन्छु केही समय अब पाबन्दीको कारणले अनि त्यहाँदेखि उहाँ सुर्खेतमा बिजी भएको कारणले आउँदा आउँदै लेट भएको कारणले चाहिँ उहाँ बोल्न सक्नु भएन।
हजुर,
समय हेर्नुहोस्, टाइम हेर्नुहोस्, त्यो भएको कारणले पनि अहिले जनमानस कोही पनि छैन र आएर पनि भेटघाट गरौँ यही नै भएको कारणले चाहिँ उहाँ आएर भेटघाट गर्नुभयो।
तर आएर थोरै पनि बोलिदिएको भए र थोरै पनि अलिकति यहाँको जनताको गुनासो सुनिदिएको भए के जान्थ्यो उहाँको?
तर जान्थेन, तर उहाँको जनमानस यत्रो भिड देख्नुभयो है, उहाँको जनमानस भिडले गर्दाखेरि पनि उहाँलाई चाहिँ तल गाडीदेखि ओर्लिने, तल ओर्लिने।
हजुर, बिहान सर, बिहान मैले यहाँ रवि लामिछाने बिहान आउनुहुन्छ भनेर 10 बजेदेखि अहिलेसम्म यहाँ बसिरहनु भएको अहिले यहाँको उहाँको समर्थकहरू हुनुहुन्छ होइन, भनेपछि उहाँ आएर थोरै हात हल्लाएर मात्रै जानु त राम्रो होइन, थोरै कुरा बोलिदिएको भए के जान्थ्यो भन्ने कुरा मात्रै हो कि।
हजुर एकदमै हामी पनि छौँ। तर पनि उहाँको सबैभन्दा म भन्छु सबैभन्दा उहाँको पाउ टेक्नुभयो, उहाँ नै एकदमै शुभ छ होइन।
हजुर
अहिले सबैले परिवर्तन खोजिरहेका छन्, उहाँको पाउ टेक्नु नै एकदमै शुभ आशीर्वाद हो, उहाँलाई पनि फल्दो फुलो होस्।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि समयको पाबन्दी अवसरले पनि उहाँलाई चाहिँ समयले पनि उहाँलाई दिएन, यति नै हो।
अनि के लाग्छ तपाईँलाई सल्यानबाट घन्टी बज्छ होला त? घन्टी पहिलो नम्बरमा आउँछ, स्योर पहिलो नम्बरमा आउँछ।
स्योर स्योर घन्टी जिन्दाबाद, यही हो, यही घन्टी जिन्दाबाद।
सम्पूर्ण समर्थनको भनाइ यही हो या हो? ल, यता चाहिँ हाम्रो एकजना भाइ, हाम्रो जेन्जी भाइले चाहिँ केही कुरा राख्न खोजिरहेको छ सल्यानको सल्ली बजारबाट, उसको कुरा चाहिँ सुन्न जरुरी छ। ल
जय घन्टी, जय बालेन, जय रवि।
रवि,
हामीलाई घन्टी चाहिएको, we are Gen Z. तर बालेन शाह चाहिँ हामी माझ किन आउनु सक्नु भएन?
हो, यो चाहिँ तपाईँको प्रश्न भयो।
उहाँ पाबन्दी र उहाँको समस्याको कारणले उहाँ जानुभयो होइन, तर उहाँ
एउटा कुरा, एकछिन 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 एकछिन, तर एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु न, एउटा कुरा सुन्नु।
शान्त।
हजुर,
रवि लामिछाने र बालेन्द्र शाह आउँदै हुनुहुन्छ भनेर जनतालाई बोलाएर चाहिँ अहिलेसम्म बालेन्द्र शाह किन आउनु भएन भन्ने कुरा जनताको प्रश्न हो।
तर त्यो जनताको प्रश्न हो, यथावत छ, त्यो सबैलाई थाहा भएको कुरा हो। दुई भाइ आएको भए रवि र बालेन दुई भाइ मान्छन् है।
हजुर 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 हजुर,
यहाँको गाउँ घर समाजले अहिले जो परिवर्तन चाहने युवाहरूले उहाँहरू दुई भाइलाई बराबर ठान्छन्, रवि बालेन।
हो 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 हो।
अनि उहाँ चाहिँ कार्यव्यस्तताको कारणले मलाई लाग्छ सुन्नु कार्यव्यस्तताको कारणले सुर्खेत सकेर उहाँ चाहिँ अहिले दाङ जानुहुन्छ।
उहाँ सुर्खेत,
उहाँ अहिले रवि पनि यो सकेर अहिले खलङ्गा गएर
तर यहाँसम्म आइसकेपछि थोरै कुरा त बोलिदिनु पर्थ्यो नि। यहाँको जनताले बिहानसम्म आश राख्नु भएको थियो, बिहानसम्म भरोसा राख्नु भएको थियो, तपाईँको थोरै कुरा त बोलिदिनु पर्छ नि।
बोल्नुहुन्छ
यहाँ सल्ली बजारको जनताको कुरा चाहिँ उहाँ सल्ली बजारमा आएर चाहिँ बोल्नै नहुने भन्ने त छैन होला नि त।
नै। सुन्नु न, समयको पाबन्दी हेर्नुहोस् हजुरहरू सबैले होइन, अनि त्यहाँदेखि समय हेर्नुहोस् होइन, अनि त्यो कारणले त्यो पनि हुनसक्छ
हजुर हजुर सर एउटा कुरा सुन्नु न, सर एउटा कुरा सुन्नु, हामी उहाँकै सपोर्टमा हो कि, उहाँले जित्नुपर्छ, परिवर्तन आउनुपर्छ भन्ने सपोर्टमा हो कि, तर पनि हाम्रो ठाउँमा आएर थोरै कुरा बोलिदिनुपर्छ, थोरै कुरा राखिदिनुपर्छ भन्ने कुरा त उहाँले सोच्नु पर्थ्यो नि त।
हजुर, एकदमै। तर सोध्नु पर्थ्यो। अब हेर्नु न जनमानस भिड कत्रो छ ओर्लिने, अनि त्यहाँदेखि उहाँहरूको हामीले सबैभन्दा एउटा क्राइटेरिया हामीले सकेनौँ।
हजुर,
अनि त्यहाँदेखि उहाँ आउनुभयो, आएर पनि जानुभयो। सबैभन्दा उहाँको पाउ एकदमै ऊ हो।
अलिकति हामीले साइड दिदिउँ है, साइडदेखि अलिकति साइडदेखि साइड नबसेर कुरा गरौँ है, अलिकति साइड नबसेर कुरा गरौँ हामीले।
सबै
अब बालेनलाई ल्याउनु पर्यो।
अब चाहिँ तपाईँ रवि लामिछानेको तपाईँ या त राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँ समर्थक हुनुहुन्छ र तपाईँ एउटा कार्यकर्ता हुनुहुन्छ।
अब पनि एकदम एकदम
अब तपाईँले भनेको यहाँको जनताको आवाज सुन्ने कि नसुन्ने?
सुन्ने, एकदम सुन्नुपर्छ,
सुन्नु पऱ्यो नि होइन? त्यसको लागि चाहिँ तपाईँले बालेन्द्र शाहलाई ल्याउने कि नल्याउने सल्यान बनगाड नगरपालिकामा?
ल्याउने हामी समर्थन गर्छौँ। हामी युवा के अरे हामी जेनजी युवा सब
हो, जेनजीले अहिले जेनजीको यत्रो विद्रोह हुँदै गर्दा, जेनजीको यत्रो विद्रोह हुँदै गर्दा तपाईँले जेनजीको आवाज सुन्ने कि नसुन्ने?
आउनुहुन्छ, आउनुहुन्छ।
बिहान रवि लामिछाने र बालेन्द्र शाह आउँदै हुनुहुन्छ भनेर जनतालाई यत्रो आशा देखाइसकेपछि यत्रो जनता कुरेर बस्नुभयो, को कहाँ कहाँदेखि आउनु भएको, सल्यानको विगत कतिको विगत छ भन्ने कुरो तपाईँले देखिसक्नु भएको छ। हो, त्यो कुरालाई हजुर हजुर, ल उहाँहरूको हाम्रो अहिले जेनजीहरूको कुरा, ल उहाँहरूको कुरा सुनिदिउँ।
सुन्नु राजा हजुर, पत्रकार हुन्छ होला, सबैलाई नमन छ, सबैभन्दा
ल मैले जेनजीहरूलाई माइक दिएँ, जेनजीको एकछिन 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 एकछिन, शान्त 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 शान्त, हल्ला नगरौँ, हल्ला नगरौँ, लिमिट लिमिट।
साइलेन्टली साइलेन्टली। मेरो एउटा मात्रै प्रश्न छ, बालेन सर चाहिँ किन आउनु सक्नु भएन?
हो, उहाँको प्रश्नको
बालेन सर उहाँ यो सबै जेनजीको आवाज हो। अहिले चाहिँ उहाँ सुर्खेतमा सबै कार्यक्रमहरू गर्दा समय पाबन्दी को समस्यालाई पनि सबैले मध्यनजर गर्नुपर्छ।
मात्रै आउनुभयो तर केही नबोलिकन
दाइ त आउनुभयो,
सर सर
जानुभयो नि त सर, खास त हामीले त्यहाँ हो क्या,
दाइ आउनुभयो,
सर अहिले नै हामीलाई धोका दिने मान्छेले पछि भविष्यमा गएर के गर्नु, देश बनाउनुहुन्छ भन्ने के आश, के आश राख्नु पर्यो हामीले?
देश बनाउँछ भन्ने के आश राख्छ हामीले, के आश छ हामीले, के आश राख्ने हामीले?
तपाईँ विश्वस्त रहनुहोस्। युवाको चाहना हो, परिवर्तनको चाहना हो।
हामी त्यही चाहना भएर नै हामी आफ्नो आएको। हामीलाई तेल चाहिएन, हामीलाई मासु भात चाहिएन, हामी आफ्नो पैसाले गर्न तयार छौँ, तर
हो,
एकदम एकदम यो जनता भनेको कुरा अहिले तपाईँको स्वतःस्फूर्त आएको हो।
उहाँ किन आउनु भएन?
कुनै पार्टीको, कुनै एमाले काङ्ग्रेसको अरू पार्टीहरूले ल्याउँछ नि, त्यस्तो कुनै पनि होइन। अनि स्वतःस्फूर्त आउनुभएको जनताहरू हो, उहाँलाई एकदमै नमन छ होइन। अनि त्यहाँदेखि आउनुहुन्छ, यो युवाको आवाज हो, जेनजीको आवाज हो, उहाँहरू पनि फेरि एकचोटि आउनुपर्छ,
तर अहिले नआएको मान्छे कहिले आउनुहुन्छ सर?
आउनुहुन्छ।
अहिले चुनावी माहौलमा नआएर वीरेन्द्रनगर सुर्खेतमा आएर उहाँ भाषण दिएर जानुभयो, तर यहाँ सल्लीबजारमा आउँदा त उहाँको के जान्थ्यो? तपाईँले किन ल्याउन सक्नु भएन?
यता सुन्नु, हामीले ल्याउने प्रयास गरेको हो। दुवैजना उहाँको कार्यक्रम, यता सुन्नु, दुवैजना यहाँ असक्षम भएको कारणले
हजुर, मैले तपाईँको कुरा बुझेँ, तपाईँको सेड्युल मिलेको थिएन, टाइमको सेड्युल मिलेको थिएन भने, टाइमको सेड्युल मिलेको थिएन भने सल्ली बजारको जनतालाई र जति पनि समर्थकहरू हुनुहुन्छ नि, जेनजी भाइ बहिनीहरू हुनुहुन्छ नि, उहाँहरूलाई किन भन्नुभयो बालेन सर रवि लामिछाने आउनुहुन्छ, 10 मिनट बस्नुहुन्छ भनेको 10 मिनट होइन 2 मिनट मात्रै जानुभयो उहाँ,
तर
2 मिनट पनि भएन। उहाँहरूको आवाज सुन्नु ल।
उहाँहरूको या त सुन्नु, उहाँहरूको समय पाबन्दी अनुसार उहाँहरू आउन सक्नु भएन। त्यो पार्टीले पनि क्षमा दिनुपर्छ र जो यहाँको उहरू हुनुहुन्छ नि सञ्चालकहरू, उहाँहरूले पनि अलिकति समीक्षा गर्नुपर्छ।
खोइ हामीले अलिकति साइड दिदिउँ है, साइड दिदिउँ, अलिक रोडदेखि यतै बसौँ हामी, अलिकति साइड दिदिउँ, अलिकति साइड दिदिउँ हामी चाहिँ साइडदेखि अलिक साइड दिदिउँ है, उता चाहिँ बाटो खोल्न तयार छ।
तर तपाईँहरूले देख्नुभयो होला नि, तपाईँहरूले देख्नुभयो होला यहाँको जेनेरेसन, युवा परिवर्तन, जनपक्षीय आवाज कसको छ त्यो पनि बुझ्नु होला।
हो,
यो पनि सबैमा पुर्याइदिनु होला।
मैले चाहेको के हो भने नि सर, बनगाड नगरपालिका नभइकन सल्यानबाट नै कृषि क्रान्ति सुरु हुनुपर्छ र सल्यानलाई चाहिँ नि सल्यानबाट नै सम्पूर्ण युवाहरू जति बेरोजगारको लागि रोजगारीको लागि विदेशमा जानुभएको छ नि, उहाँहरूले रोक्नुपर्छ, त्यो तपाईँले नै गर्नुपर्छ भन्ने पहल हो क्या मेरो, बुझ्नुभयो?
एकदम एकदम हामी सब
अनि अहिले तपाईँले आफ्नो समर्थन के अरे आफ्नो वरिष्ठ नेता बालेन्द्र शाहलाई नल्याउँदाको अवस्था तपाईँले के देख्नुभयो अहिले, के बुझ्नुहुन्छ?
सभापति आउनुभयो, हामी त्यसैमा खुसी रहौँ।
हजुर, तर सभापति आउनुभयो, केही नबोलिकन जानुभयो, यहाँको आवाज सुन्नु पर्दैन, यहाँको जनतासँग बोल्नु पर्दैन, यहाँको जनता आक्रोश छ,
सुन्नु सुन्नु टाइम
जनता
यहाँ हात सर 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 यहाँ उहाँ राजा होइन कि यहाँ हात हल्लाउन आउनलाई, उहाँ एउटा हाम्रो चुनेको हामीले जानेको मान्छे हो क्या होइन?
एकदम हजुर
यहाँको जनताले चुनिरहनु भएको छ उहाँलाई, उहाँलाई प्रधानमन्त्री बनाउनु पर्छ या त उहाँलाई उ गर्नुपर्छ
हामीलाई उहाँको एजेन्डा बुझ्नु थियो, उहाँको सोच विचार के छ 5 वर्षसम्मको हामीलाई त्यो बुझ्नु थियो।
अनि त्यो बुझ्नु थियो।
हात हल्लाउन म नै हात हल्लाउन सक्छु, मेरो नै एसयुभी कार छ, हात निकालेर हात हल्लाउन सक्छु, बुझ्नुभयो?
हात हो यहाँ हात हल्लाउन हामीसँग हाम्रो कुरा अब हाम्रो आवाज सुन्नु पऱ्यो क्या सर, हाम्रो आवाज र
हामीसँग पनि होन्डाईको गाडी छ दाइ, हामीसँग पनि होन्डाईको गाडी छ, हामीसँग पनि बुलेट छ, सब कुरा छ दाइ।
अनि अनि
हामी नि हात हल्लाउन सक्छौँ, हात हल्लाउनलाई केही हुँदैन। घन्टी नि छ दाइ, घन्टी निकाल्नु है,
घन्टी बजाएर मात्रै हात हल्लाएर मात्रै समस्याको समाधान हुँदैन क्या सर, होइन?
एकदमै
यहाँ आएर यहाँको जनताको पनि आवाज सुनिदिनुपर्छ।
मिडियाको नाम के छ?
ल ल ल तपाईँहरू सबैले ल ठिकै छ, मैले तपाईँलाई उ गरिनँ, अलिकति हामी अलिकति सडकको बिचमा छौँ अहिले है। यो क्रममा हामीले जे जति प्रश्नहरू गर्ने थियौँ उहाँलाई गरिसकेका छौँ, तर पनि आउँदा दिनमा तपाईँले आउँदा दिनमा यहाँबाट जितेर गए पनि या नगए पनि तर सल्यान र बनगाड नगरपालिकाले चाहिँ पहिलो प्राथमिकतामा राख्नुहुनेछ, म यो आशा राख्छु तपाईँहरूप्रति।
हामी घचघच्याउनेछौँ। हामी युवा, हामी के अरे हामी युवा, हामी सबैजना सबै घचघच्याउनेछौँ होइन।
हजुर जुन पनि यो सुन्नुहोस्, तपाईँको लहर अहिले यस्तो आइरहेछ नि सर, तपाईँको लहर एकपल्ट जनआन्दोलन लड्दै गर्दा नेकपा माओवादी प्रचण्डले जुन लहर ल्याउनु भएको थियो त्यही लहर अहिले तपाईँको देखिरहेछ।
तपाईँहरू
सम्पूर्ण रूपमा जहाँ कहीँबाट, सुन्नुहोस् मेरो कुरा, जहाँ सम्पूर्ण रूपमा जहाँ कहीँबाट पनि तपाईँले समर्थन पाउनु भएको छ। विश्वासको मत खेर जानु हुँदैन, हाम्रो यही माग हो, बुझ्नुभयो?
यति बुझ्नुहोस्, युवा जो जति छ नि यो जेनजी युवाहरू, उहाँहरू सबै लाग्नुहुनेछ।
हजुर, ल लागिरहेछौँ सर, त्यसमा लागिरहेछौँ, हामी लागिरहेछौँ।
नलाग्नु चाहिँ परिवर्तन असम्भव छ होइन, लाग्नुपर्छ।
तर हो,
देश परिवर्तन गर्नको लागि हामीले कुनै कुनै नै ठाउँबाट अहम भूमिका हामीले खेल्नुपर्छ र हामीले आफ्नो ठाउँबाट सक्षम युवा जुनसुकै पार्टीको होस् त्यसलाई चाहिँ एकदमै
तर एउटा गुनासोमा पुगिहालेँ। अहिले राष्ट्रिय स्वतन्त्रबाट उम्मेदवार दिइरहनु भएको छ ललित कुमार चन्द, तर उहाँले यहाँको युवालाई समेटेर दिन सक्नु भएन भन्ने गुनासो पनि छ म कहाँ। तपाईँ के भन्नुहुन्छ यसमा?
एकदमै समेटेर ल्याउनु भएको छ, उहाँको जित होस्, शुभकामना।
किनभने
सुन्नुहोस् न, हामीलाई तेल चाहिएन, मासु भात चाहिएन, तर रासपाको झन्डा त हामीलाई प्रोभाइड गराउनु पर्यो नि। रासपाको झन्डा किन प्रोभाइड भएन?
ल अब सुन्नुहोस्, उहाँको समर्थक र तपाईँको समर्थकको भनाइ, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा किन तपाईँले चाहिँ उहाँलाई प्रोभाइड गर्न सक्नु भएन?
सुन्नु, यता सुन्नु, यो रासोपा भनेको
यतिसम्म त नगरिदिनु न उहाँहरूलाई पनि।
हामी रासपाको समर्थक हो भन्ने कसरी पहिचान देखाउने?
सुन्नु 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 सुन्नु, एकदमै हजुरहरूलाई बिन्ती मेरो आग्रह छ, ऊ चाहिँ एकदम सुरुवाती पार्टी पर्यो है, सुरुवाती पार्टी पर्यो, ऊ भर्खर सुरुवाती पार्टी पर्यो, उसँग मतलब लागत छैन, केही छैन, फन्डिङ छैन, केही छैन।
हामीलाई झन्डा चाहियो, फन्डिङ छैन उहाँसँग।
हामी सबै युवा।
यहाँहरूको जनताको आवाज रहेको जेन्जीको आवाज के छ एकचोटि सुनिदिनुहोस्। देश बालेन्द्र शाहले देशको प्रधानमन्त्री पद सम्हाल्दै गर्दा सम्पूर्ण देशलाई नभइकन देशमा रहेका सम्पूर्ण, म भन्दैछु एउटा है, बालेन्द्र शाह यदि जितेर यदि प्रधानमन्त्री बन्नुभयो भने देशको विभिन्न ठाउँमा तपाईँले चाहिँ नि उ गर्नुहोला, विकास गर्नुहोला, तर कर्णाली प्रदेशलाई पहिलो प्राथमिकतामा राख्नुहोला। मेरो यही प्रश्न हो तपाईँलाई। अनि दोस्रो कुरा के भने बनगाड नगरपालिकालाई चाहिँ तपाईँले पहिलो दोस्रो नम्बरमा राख्नुपर्छ। कर्णाली प्रदेश पहिलो, बनगाड नगरपालिका दोस्रोमा आउनुपर्छ विकासको क्रममा। त्यसपछि मात्रै तपाईँलाई यहाँको पुरा भरपुर समर्थन तपाईँलाई हामीले दिनेछौँ। यही हो हाम्रो जेन्जीको आवाज पनि यही हो, पुरा बनगाडको आवाज यही हो।